आजको हाम्रो छलफलको विषय छ स्प्रेड दर। यो शब्द हामीले ब्याङ्किङ क्षेत्रमा हैन निकै सुन्छौँ।
हो, एकदमै। स्प्रेड रेट। स्प्रेड दरलाई धेरैले ब्याङ्कको नाफासँग मात्र जोडेर हेर्छन् हैन, तर यसको भूमिका त्योभन्दा धेरै फराकिलो छ।
ए हो र? कस्तो भूमिका?
यसले त खासमा निक्षेपकर्ताको फाइदा, ऋण लिने मान्छेको सहजता अनि पुरै ब्याङ्किङ सिस्टमको के अरे स्वास्थ्यलाई सन्तुलनमा राख्न मद्दत गर्छ।
ल, त्यसो भए सुरुमै क्लियर पारौँ न त, यो स्प्रेड दर भनेको ठ्याक्कै के हो, कसरी निकालिन्छ यो?
एकदम सरल भाषामा भन्दाखेरि ब्याङ्कहरूले निक्षेपमा दिने औसत ब्याज हुन्छ नि, अनि त्यही पैसा ऋण दिँदा लिने औसत ब्याज हो, ती दुईटा ब्याजदर बीचको फरक नै स्प्रेड दर हो।
एउटा उदाहरण दिनुहोस् न।
मानिलिउँ कुनै ब्याङ्कले निक्षेपकर्तालाई औसतमा 4% ब्याज दिइरहेको छ।
ठिक छ।
अनि ऋण लिनेहरूबाट चाहिँ औसतमा 9% ब्याज लिइरहेको छ।
ओके।
भनेपछि त्यो ब्याङ्कको स्प्रेड दर भयो 9% माइनस 4%।
ए, 5% भयो।
हो, ठ्याक्कै 5%।
भनेपछि मतलब यही 5%बाट चाहिँ ब्याङ्कले आफ्नो सबै खर्च धान्ने हो, तलब, अफिस खर्च सबै।
हो नि, यो अन्तर नै ब्याङ्कको मुख्य आम्दानीको स्रोत हो। यसैबाट ब्याङ्कले आफ्नो कर्मचारी खर्च, अफिस चलाउने खर्च, जोखिम व्यवस्थापन गर्ने पैसा हैन, प्रविधिमा लगानी गर्ने यस्ता अनेक खर्चहरू जुटाउँछ।
अनि नाफा?
यी सबै खर्च कटाएर जे बाँकी रहन्छ त्यो नै ब्याङ्कको खुद नाफा हो। त्यसैले ब्याङ्कको नाफा कति हुन्छ भन्ने कुरामा यसको सिधा सम्बन्ध छ।
तर यहाँ एउटा कुरा आयो, यदि यो दर जति धेरै भयो ब्याङ्कलाई उति धेरै फाइदा हुने रहेछ।
हो।
त्यसो भए त यसलाई खुला छोडिदिने हो भने त ब्याङ्कहरूले मनलाग्दी ब्याज तोक्लान् नि। मतलब निक्षेपकर्ताले थोरै पाउने, ऋण लिनेले चाहिँ एकदम धेरै तिर्नुपर्ने, त्यस्तो हुँदैन?
एकदम सही प्रश्न उठाउनुभयो। हो, यदि स्प्रेड दरमा कुनै नियमन भएन भने हैन, ब्याङ्कहरू आफ्नो नाफा बढाउनतिर मात्र लाग्दा त्यस्तो अवस्था आउन सक्छ।
त्यसले त नराम्रो असर पर्ला नि।
पर्छ नि। एकातिर मान्छेले पैसा ब्याङ्कमा राख्न खासै चासो नदेखाउलान् ब्याजै कम पाएपछि।
हो।
अर्कोतिर ऋण यति महँगो हुन्छ कि कसैले नयाँ व्यापार लगानी गर्नै गाह्रो पर्छ, आर्थिक गतिविधिमै असर पर्छ।
ए, त्यसैले यसलाई नियमन गर्नु जरुरी भयो।
एकदम, त्यही भएर त नियमनको कुरा आउँछ।
भनेपछि हाम्रोमा राष्ट्र ब्याङ्कले यसको सीमा तोक्छ होला, हैन त? त्यो कसरी काम गर्छ?
हो, धेरै देशका केन्द्रीय बैंकहरूले, हाम्रोमा नेपाल राष्ट्र ब्याङ्कले स्प्रेड दरको एउटा अधिकतम सीमा, एउटा क्याप तोकिदिन्छ।
जस्तो?
जस्तो मानौ राष्ट्र ब्याङ्कले भन्यो कि स्प्रेड दर 4% भन्दा बढी हुनु हुँदैन। अब ब्याङ्कहरूले आफ्नो निक्षेपको ब्याज र कर्जाको ब्याज यस्तो तरिकाले मिलाउनु पर्यो कि त्यो 4%को अन्तर ननागियोस्।
ए, त्यसले ब्याङ्कलाई एउटा अनुशासनमा राख्यो।
हो, अनुशासनमा पनि राख्यो अनि ग्राहकहरूलाई पनि केही हदसम्म हैन अत्याधिक ब्याज दरबाट जोगायो।
तर यो सीमा तोक्ने काम पनि त गाह्रै होला नि, कति राख्ने भन्ने कुरा।
निकै गाह्रो।
एकदमै कम राख्यो भने ब्याङ्कहरूलाई खर्च धान्ने मुस्किल पर्ला हैन, अनि ऋण दिने आनाकानी गर्लान्।
हो।
अलि धेरै खुकुलो बनायो भने फेरि ग्राहकलाई मार पर्ने, यो ब्यालेन्स कसरी मिलाउँछन् होला?
यो साँच्चै नै निकै चुनौतीपूर्ण काम हो। नियामक निकायले हेर्नुपर्ने कुरा धेरै हुन्छन्। ब्याङ्कहरूको अवस्था कस्तो छ, उनीहरूको सञ्चालन खर्च कति छ, बजारमा कतिको प्रतिस्पर्धा छ, समग्र अर्थतन्त्र कता जाँदैछ, अनि फेरि निक्षेपकर्ता र ऋणीको हित पनि हेर्नै पर्यो।
सबै कुरा मिलाउनु पर्ने।
हो। कहिलेकाहीँ ब्याङ्कहरूले आफ्नो खर्च बढी देखाएर हैन स्प्रेड दर घटाउन नमानेको जस्तो आरोप पनि लाग्छ। यसले गर्दा नियामकको भूमिका झनै जटिल बन्छ। यसलाई त निरन्तर हेरिरहनुपर्छ अनि आवश्यक परे समायोजन गरिरहनुपर्छ।
भनेपछि यो स्प्रेड दर भनेको खालि एउटा नम्बर मात्रै रहेन रहेछ।
होइन।
यो त अर्थतन्त्रमा कति धेरै कुरालाई हैन जोड्ने र सन्तुलनमा राख्ने एउटा संवेदनशील मिटर जस्तो पो रहेछ।
तपाईँले एकदम ठिक समात्नुभयो। यो बैंकको नाफाको मात्र कुरा होइन। यो त निक्षेपकर्ताले कति प्रतिफल पाए, ऋणीले कति लागत बेहोरे, बैंकहरू कतिको बलिया छन् र समग्रमा हाम्रो वित्तीय प्रणाली कति स्वस्थ छ, कति प्रभावकारी छ भन्ने कुराको ऐना पनि हो।
आजको यो कुराकानीबाट स्प्रेड दर के हो भन्नेदेखि लिएर यसको महत्व अनि यसलाई नियमन गर्ने जटिलतासम्मका कुराहरू धेरै हदसम्म स्पष्ट भयो होला जस्तो लाग्यो।
हो, मलाई पनि त्यस्तै लाग्छ।